अब यो रविलाई चाहिँ प्रतिशोधी गरेको भन्ने हिसाबमा मान्छे अहिले हताश गर्छन्, के गर्छन्?
दुईटाले मोनोपोली गरेर खाइरहेको ठाउँमा तेस्रो आयो भने त भाग त खोसिने भयो। त्यस कारण अब गर्ने के त? नआइज भन्नु भएन, निर्वाचन आयोगले भनेर ए यसको पार्टी दर्ता बन्द गर्दो भन्नु भएन भन्दाखेरि एउटा पोटेन्सियल एउटा राइभल हुन्छ नि, सम्भावित भोट खोज्ने दमन गर्ने चाहिँ त्यो सरकारको त्यो हुनसक्छ। अब तपाईँले भनेको प्रतिशोध अब यही होला भनिरहेको छु म यतिमै सीमित रहन्छु। तपाईँले अर्को प्रतिशोध सोध्नु भने बेग्लै कुरो, तर म के देख्छु भने नि, नेपाली जनताले अल्टरनेटिभ पोलिटिकल पार्टी खोजिरहेका थिए, तर त्यो हाम्रो यतापट्टि सर्वोच्च अदालतको बिल्डिङ छ नि, त्यो र त्यो अन्तरको चाहिँ आलोचना गर्ने ठाउँ राख्नु हुँदैन। त्यो भएकोमा हामीले यो भएन यस्तो सुधार भन्न सक्छौँ हामी, त्यसमा हामी ढुक्क भए हुन्छ।
मोहन बस्नेतमाथि 3 अरबको घोटाला भनेको छ, 25 लाखको धरौटी। माकुनेमाथि 18 करोडको घोटाला भनेको छ, 35 लाख।
35 लाख।
रवि लामिछानेलाई चाहिँ थुन्ने मात्रै होइन, सबभन्दा प्रतिकूल ठाउँमा कोच्ने नै र चाहिँ दुःख दिने दुराशयबाट ऊ उत्प्रेरित छ। त्यो त ढाँट्नुपर्ने कुरै केही छैन। ऊ
आम नागरिकको नाताले जुन राज्यबाट अन्याय र दुर्व्यवहार भइरहेछ त्यसको विरोधमा म चाहिँ नि आवाज उठाउन आएको हुँ र त्यति मात्रै भन्नुहुन्छ। अब
रविजीलाई अन्याय भएको छ भन्ने तपाईँको ठम्याइ?
डेफिनेटली जसले पनि न्युज हेरिरहेछ, जसले पनि बुझेछ, डेफिनेटली अन्याय।
अब आउने 84 अथवा जुन यो हस्ताक्षर अभियान गरिरहेका छन् रवि लामिछाने रासोपाहरूले, विभिन्न कलाकारदेखि धेरै व्यक्ति गएको देखियो, बिचमा बाबुराम भट्टराई गएको देखियो, यसले चाहिँ कस्तो रूप दिनेछ कि काङ्ग्रेस एमाले लगायतका पार्टीहरूले डराउनु पर्ने स्थिति आयो डाक्टर साहब, यिनीहरू जोखिममा छन्?
अब डराउने सराउने त्यस्तो जोखिममा चाहिँ छन्, त्यो त देखिएकै छ नि। अब अहिले नै यति चाहिँ म्यान्डेट विपरीत सरकार छ काठमाडौँमा। मैले अघि नै भनिहालेँ नि, केपी ओलीलाई सरकारमा जाने म्यान्डेट हो र रवि लामिछानेलाई माओवादीसँग गठबन्धन गर्ने म्यान्डेट हो र? उनी त माओवादी विरुद्ध निर्वाचित भएर आएका हुन्, माओवादीसँगै गठबन्धन छ उनको। हिजो सरकारमै जाने गरी गठबन्धन भयो, अहिले उनीहरूको एक प्रकारले अघोषित कार्यगत एकता छ उनीहरूको बिचमा। त उनीहरूले चाहिँ बस त्यही एउटा मन्त्री प्रधानमन्त्री सालीलाई राष्ट्रिय सभामा पुर्याउन पाइन्छ पाइँदैन, एउटा दलाललाई राजदूत बनाउन पाइन्छ कि पाइँदैन, आफू प्रधानमन्त्री हुन पाइन्छ कि पाइँदैन, यति छ कुरा। अब उनीहरूलाई कहाँ जोखिम होला, पार्टीको के होला, जितिएला हारिएला भाँडमा जाए, त्योसँग उनीहरूलाई मतलबै छैन। बस आफू हुनु पर्यो। समानुपातिकबाट भए पनि हुन्छ, राष्ट्रिय सभामा गएर भए पनि हुन्छ, तर हुनु पर्यो। त्यसकारण सङ्कट त छँदैछ, तर मेरो भनाइ चाहिँ जो लाखौँ लाख कार्यकर्ताको भाग्य र भविष्य पनि यिनीहरूकै चाहिँ मातहत मुनि छ, तिनीहरूको चाहिँ के हुन्छ भोलि भन्नेमा चिन्ता एउटा, अर्कोतिर यो बाटोबाट देशैको के हुन्छ, भू अखण्डताकै के हुन्छ भन्ने चिन्ता, जुन चाहिँ त्यो यादव के नाम अरे त्यसको, अशोक यादव, यो चाहिँ मेरो लागि चिन्ताको विषय छ।
यादव,
अब बाँकी को मन्त्री होला, को प्रधानमन्त्री होला, को मन्त्री भए के हुन्छ, को प्रधानमन्त्री भए के हुन्छ।
तर अब यो रविलाई चाहिँ प्रतिशोधी गरेको भन्ने हिसाबमा मान्छे अहिले हताश गर्छन्, के गर्छन्, के भन्ने? अब यो विषयमा धेरै कुरा गर्न आवश्यकता छैन, तर पनि केही भन्न सकिन्छ? माधव नेपालको कुरा यस्तो आयो भनेर कम्पेयर गर्छन्।
होइन, अब त्यो नाङ्गै छ नि। जस्तो मोहन बस्नेतमाथि 3 अरबको घोटाला भनेको छ, 25 लाखको धरौटी। माकुनेमाथि 18 करोडको घोटाला भनेको छ, 35 लाख।
35 लाख।
अब थुनचेकमा सरकार एकदम कटिबद्ध छ, रवि लामिछानेलाई चाहिँ थुन्ने मात्रै होइन, सबभन्दा प्रतिकूल ठाउँमा कोच्ने नै र चाहिँ दुःख दिने दुराशयबाट ऊ उत्प्रेरित छ। त्यो त ढाँट्नुपर्ने कुरै केही छैन। ऊ दुर्गा प्रसाई होइन, होइन, अब दुर्गा प्रसाई अब त्यहाँ पुर्याइनु पर्ने त के पनि, जस्तो आजै देखाइरहेको छ यही अशोक यादवको प्रकरणमा, जे दुर्गा प्रसाईले गाडी चाहिँ हुत्याएर लगिरहेछन् त्यही कुरा त्यहाँ पनि भइरहेछ, उनीहरू छुनै सक्दैनन्।
दुर्गा प्रसाई हजुरले त भेटिरहनु भएको देखि।
ठ्याक्कै त्यही प्रहरीको गाडी आइरहेछ, तिनीहरूले चाहिँ त्यसलाई थुनछेक र चाहिँ ढुङ्गामुढा गरिरहेछन् भन्छ, गर्दा रहेछन् त अरूले पनि।
एट्याक।
त्यसकारण उनीहरूको चाहिँ दुर्गा प्रसाईले के गरे कसो गरे इत्यादि होइन, दुर्गा प्रसाईलाई चाहिँ दमन गर्नुपर्छ, ठिक गर्नुपर्छ भन्ने स्कुल अफ थटबाट चाहिँ उनीहरू उत्प्रेरित भइरहेछन्। यो त लोकतन्त्रमा मान्ने कुरा हुँदैन। लोकतन्त्रमा आफूलाई लागेको कुरा, आफ्ना चाहनाहरू व्यक्त गर्न पाइन्छ र त्यो चाहना र भावनालाई व्यक्त गर्ने प्रतिनिधि आफ्नै स्वेच्छाले छनौट गर्न चाहिँ पाइन्छ। लोकतन्त्रले त्यो कुरा चाहिँ ग्यारेन्टी गरेको हुन्छ। तर के भयो भने लोकतन्त्रको मर्मधर्मलाई कोही पनि नमान्ने भए। यहाँ अघि मैले भनिहालेँ नि, रवि लामिछाने माओवादी विरुद्ध लडेर निर्वाचित भएर आएका छन्, माओवादीसँगै गठबन्धन छ। अब आम जनताले चाहिँ केपी ओली विरुद्ध भर्डिक्ट दिएका छन्, केपी ओलीसँगै घाँटी जोडेर चाहिँ सरकार चलाइरहेको स्थिति छ। भनेपछि यो त गाई जात्रा हो नि, जे गरे पनि हुने जसो गरे पनि हुने, जे गरे पनि जसो गरे पनि हुन्छ र। तर यहाँ हुन्छ भन्ने अभ्यास। अब रवि लामिछानेको कुरा चाहिँ के हो भन्दाखेरि उनलाई चाहिँ खबरदार गर्न जनताले यी फटाए फटाए फटाई गर्नेहरूले जसरी मिसयुज गरिरहेको थिए त्यो मिसयुज गर्नेहरूलाई चाहिँ तिमी औँला उठाउनु, तिमीले तिनीहरूलाई किनारा लाउन सकेको खण्डमा आउने निर्वाचनमा तिमीलाई हामी हेरौँला, यो मेन्डेट हो।
एकदम।
तर उनले आफ्नो त्यो दायरालाई बिर्सिएर अब प्रचण्डहरूलाई नै हराएर, बल्कि अरू होइन प्रचण्डलाई नै हराएर सदनमा आए, प्रचण्डैसँग चाहिँ घाँटी जोडिदिए। भनेपछि उनको एकताको आधार के हो त? दलहरू बिचमा त मुद्दाको आधारमा पो सहकार्य हुन्छ त। तपाईँ र मेरो बिचमा एउटै पनि कुरा मिलेन भने हामी अन्तर्वार्ता पनि बस्न सक्दैनौँ।
एकदम।
तपाईँलाई बोल्दै आउँदो रहेछ, यत्रो डाक्टर भन्नुहुन्छ, एक शब्द बोल्न पनि आउँदो रहेछ, तपाईँले भन्नुभयो अथवा मैले नै तपाईँलाई भन्ने पत्रकार भन्नुहुन्छ, तपाईँलाई बोल्नै आउँदैन, के बोलेको हो भन्यो भने तपाईँलाई कस्तो हुन्छ? एउटा परिपाटीभित्र त कसैले पनि बस्नुपर्ने हुन्छ। तर यहाँ चाहिँ के भयो भनेदेखि ती कुनै पनि कुरा भएनन्, आफू हुनु पर्यो, आफू भएन भने आफ्नो स्वास्नी हुन्छ, स्वास्नी भएन भने छोरो हुन्छ। यो त स्वस्थानी व्रत कथामा जो व्रतालुले चाहिँ स्वस्थानीको व्रत लिन्छन्, त्यहाँ 8 रोटी भन्ने एउटा आइटम हुन्छ। त्यो 8 रोटी चाहिँ व्रत सम्पन्न भएको दिन श्रीमानको सेवामा चाहिँ चढाउनु पर्ने हुन्छ। श्रीमान नभए के गर्ने त? श्रीमान नभए छोरालाई दिने भन्ने हुन्छ। छोरो पनि नभए के गर्ने त? मित छोरालाई दिने।
मित्र
अनि मित छोरो पनि नभए के गर्ने? साली नदीमा लगेर चाहिँ बगाइदिने। एउटा सिस्टम त हुन्छ नि। जहीँ अब सब माग्ने दिए पनि त हुन्छ नि त सेल 8 रोटी। किन त्यो प्रक्रिया पुरा गर्नुपर्ने भन्दा त्यसको अनुशासन चाहिँ, त्यसको विधि चाहिँ त्यो हो।
विधि हो त्यो।
राजनीति त्यसरी जानुपर्ने हुन्छ। ती केही कुरा पनि यहाँ कारण छैनन्। जे मन लाग्यो त्यो। अब चुनाव, एउटा चुनाव लड्छ, हार्छ, अब त्यो राष्ट्रिय सभामा होइन। अब समावेशीयता भन्यो, अब कसरी समावेशीयता हुन्छ त? खस आर्य भन्यो डाक्टर प्रकाश, डाक्टर रामशरण महत।
राम्रोसँग।
मधेसी कोटा भन्यो विमलेन्द्र निधि, महिला कोटा भन्यो आर्जु देउपा। समावेशीयता त समावेशीयता हो, तर मिल्यो त कुरै। महेन्द्र नारायण निधिको छोरो विमलेन्द्र निधि अनि समानुपातिक समावेशीयताको टिके सांसद मिल्यो। हारे पनि जिते पनि भिड्ने हो नि जनताको बिचमा गएर, हार जित त भइरहन्छ नि त। तर उनीहरू त्यो कुरा मान्दैनन्। अनिवार्य जितेको हुनुपर्छ, मन्त्री भएको हुनुपर्छ, मन्त्री पनि यो मन्त्रालय चाहियो हुन्छ। अब मधेसी भए ठाउँमा आउँ, अब कतिचोटि विभाजित भइसक्यो त, के अरे उपेन्द्र यादवकै जसपा, कति मधेसी नेताहरूलाई त्यहाँ जोड्ने कुरा भयो। अब अहिले पनि अब एक त उहाँ भएका मधेसी हामीलाई ढिलो चाँडो स्वतन्त्र मधेस चाहियो भन्छन्, सिंहदरबारमा मस्ती गर्ने मधेसीहरू यी झन्डा हल्लाएर हिँड्छन्। अब यसको कोपमा निरीह नेपाली र बसोबास सदियौँदेखि बसोबास गरी आइरहेका नेपालीहरूको बिचमा एउटा सन्तास, एउटा अनिश्चयको एउटा भूत दिमागमा हालिदिने हो। के बिगारेको छ निरीह नेपाली जनताले जो मिलेर बस्न चाहन्छन्? विभेद काहीँ छ, अन्याय काहीँ भएको छ भने त्यो भारी बोक्ने पहाडे होस् जोसुकै होस्, उसको त केही त्रुटि छैन नि त। बिगारेको त यी छट्टुहरूले हो नि। यहाँ राष्ट्रपति अथवा उपराष्ट्रपतिमध्ये एकजना उनीहरूलाई नै चाहियो,
हो।
अनि उनीहरूले भने जस्तो भएन भने पार्टी तुरन्त फुटाइहाल्ने। अनि यो मधेस पहाडको त कुरा होइन, जो पनि उही छ नि नेपाली भन्ने, मधेसी होस्, पहाडे होस्, महिला होस्, पुरुष होस्, नेपाली जहीँको पनि नेपालीभन्दा माथि उठेको मलाई थाहै छैन। फलस्वरूप विश्वव्यापी रूपमा उनीहरू बदनाम भएर गइरहेको, भुटानी पनि नक्कली भएर पुगिरहेको, मेक्सिको बाटो जबरजस्ती अमेरिका छिरेको, अनि
दुःख पाएर फेरि आउनुपर्ने
सारा त्यो काहीँ पनि अनुशासन छैन उनीहरूको। लडाइँ त्यहीँ गरेको छ, झगडा त्यहीँ गरेको छ, रक्सी त्यहीँ खाएको छ, जाँड त्यहीँ खाएको छ। अनि कुनै राम्रो कुरा हो त? यसले नेपाल र नेपालीको कल्याण गर्छ? त्यस कारण मलाई डर, जब म विदेशको भ्रमण गर्न थालेँ र त्यहाँका साथीहरूको तौर तरिका देख्दाखेरि मलाई मनमा डर लाग्न थाल्यो, ढिलो चाँडो नेपालीहरूले चाहिँ दुःख पाउने रहेछौँ भनेर।
हो। यिनी अवस्थामा यी सरकार पार्टीहरूले काम नगरिसकेको अवस्थाले त्यही त प्रतिशोधै हो भने त 84 नजिकै छ, 84मा रासपा पहिलो पार्टी भएर सरकार चलाएर रवि निकालेर सबैलाई झ्याम्टामा हाल्न पाउने हो होइन, यस्तो स्थिति हो भने
अब त्यो भयो भने अनौठो त भएन, किनभने जस्तो रवि लामिछानेले बिना मतलब डन्डा चलाएर थुन्चेको चाहिँ प्रक्रिया थालेका थिए कुपमा, अब अहिले उनी आफै परे।
कोही बाँकी नराख्न सक्छ नि उनीहरूले। थिए
अब उनी चाहिँ कस्तो अवस्थामा बाहिर निस्किन्छन्, कहाँसम्म हुन्छ, केसम्म हुन्छ, 2-3 वर्ष त अझै समयावधि बाँकी छ। कदाचित सरकारमा गए भने त फेरि चाहिँ इतिहास दोहोरिने भयो। त्यस कारण मैले के भनिआएको भनेदेखि राजनीतिमा प्रतिशोधले काम गर्नु उचित हुँदैन। तपाईँले मलाई मुख छोड्नुभयो वा मैले तपाईँलाई मुख छोडेँ भनेदेखि तपाईँ त मुखमा दही जमाएर त बस्नुहुन्न। यो त सबै मान्छे त गान्धी हुन सकिँदैन। गान्धीले मात्रै एक थप्पड हान्नु भने अर्को थप्पड थाप तिमी भनेको थिए अरे के गान्धीले। अब त्यो त कुनै अर्कोले त गर्न सक्दैन नि, कोही गान्धी हुन सक्दैन नि त।
गर्दैन, कोही गान्धी हुन सक्दैन।
त्यसो भएको हुनाले हामी चाहिँ विधिको शासन भनेको प्रक्रियासम्मत काम गर्नु पर्यो, विरोधीलाई पनि उसको कुरा भन्न दिनु पर्यो र विरोधीलाई पनि दण्डित गर्नु पर्यो भने कानुन बमोजिम बाहेक गरिदिनु भएन। लोकतन्त्र भन्ने चाहिँ त्यहाँ हो। तर अब उनीहरूलाई मन पर्यो कानुनै लाग्दैन, मन परेन उनीहरू जेलभन्दा बाहिर हुनै सक्दैन। अब रवि लामिछानेको प्रकरण र दुर्गा प्रसाईको प्रकरणले यही कुरा देखाउँछ। अब
यी दुईटालाई चाहिँ कुनै हातमा पनि छोड्नु हुँदैन भन्ने किसिमकै देखियो।
छोड्नु हुँदैन त तिनको हातमा के होला र? तर यो जुन आचरण छ पूर्वाग्रहपूर्ण छ होइन। अब ईश्वरको घरमा देर होगा अंदर नै होगा भन्छ नि। अब कहिलेसम्म यिनीहरूले चाहिँ यसरी दुःख दिइरहने हुन्? अब यो रवि लामिछानेको हकमा राजनीति हो, जहाँसम्म होला जेसम्म होला, त्यसको एउटा त्यो राजनीति हो, त्यसको एउटा आयाम छ।
त्यो त राजनीति हो।
तर दुर्गा प्रसाई त हजारौँ मान्छेलाई चाहिँ रोजगारी दिने मान्छे, अरबौँ रुपियाँको उनको चाहिँ लगानी हुन्छ, ब्याङ्कको ब्याज तिर्नुपर्ने हुन्छ, लोन तिर्नुपर्ने हुन्छ, त्यतिका संरचनाहरूलाई पूर्णता दिनुपर्ने हुन्छ।
एकदम
फेरि एउटा अत्यधिक मेरो विचारमा कर तिर्ने मध्ये एकजना मान्छे हो दुर्गा प्रसाई भनेको।
ऊ पनि पर्छ। हो
अब त्यो मानिसलाई यो खालको व्यवहार मैले देख्दाखेरि कहिले पनि न्यायोचित छैन। उनले चाहिँ ल ठिक छ, तपाईँ बढ्ता गर्दै हुनुहुन्छ दुर्गाजी, यो तरिकाले जानुभयो भनेदेखि सरकारलाई सही हुँदैन, यो पल्टलाई चाहिँ तपाईँलाई हामी रिहा गर्दैछौँ, तपाईँ आफ्नो जे हो त्यसमा चाहिँ तपाईँ दत्तचित्त समर्पित भएर लाग्नुहोस्। राजनीतिमै आउने हो भनेदेखि यो तोडफोड, ढुङ्गामुढा, मुख छोड्ने यो कामबाट चाहिँ तपाईँले बच्नुपर्छ भनेर एउटा नसिहत दिएर उनलाई त काममा फर्काइदिने हो नि त।
हो, त्यति कुरा भइहाल्यो।
त्यसकारण यिनीहरू राजतन्त्र जति पनि उदार छैनन् क्या, त्योभन्दा पनि अनुदार छन् यिनीहरू। त्यसकारण हामीले चाहिँ यसरी चिजलाई प्रस्तुत गरिदिने मात्रै हो हाम्रो काम, तेरो मेरो हाम्रो काम होइन। कसैलाई पनि निषेध पनि हामीलाई गर्नु छैन, कसैलाई हामीले बोक्नु पनि छैन। यति गर्दाखेरि पनि यो जुन नयाँ पङ्क्ति छ, त्यो रासोपाको पङ्क्ति भनौँ, बालेन शाहको पङ्क्ति भनौँ, हर्क साम्पाङको पङ्क्ति भनौँ, उनीहरू एकदम उनीहरूलाई मन नपरेको त बोल्नै हुँदैन।
हर्क साम्पाङ।
हामी खेताला हौँ र नुन पानी खाएको छ र हामीले यिनीहरूको लागेको कुरा भनिदिएको भाइ। पूर्वाग्रह यसमा काहीँ पनि केही पनि छ भनेदेखि यो पूर्वाग्रह पूर्ण भयो भनिदिनुहोस्, हामी क्षमा माग्नको लागि तयार छौँ। तर मान्छेलाई बदनाम गर्ने, अपमान गर्ने अहिले पनि उनीहरूको बोली हेर्नु, अहिले पनि केपी ओलीसँग चाहिँ तपाईँको असहमति हुनसक्छ, तर देशको प्रधानमन्त्रीलाई मुख छोड्नु उचित होइन नि त। कसैले पनि यो दोहोरी खेल्नेसँग तपाईँको असहमति हुनसक्छ, तर उनीहरूको कलाकारिता हो नि त्यो। नायक नायिकासँग उनीहरूको शैलीसँग तपाईँको असहमति हुनसक्छ, तर उनीहरूले पाएको चाहिँ एउटा भूमिका हो। त्यो भूमिका खेलेको भन्दैमा उनीहरूलाई चाहिँ जथाभावी चाहिँ भण्डाफोर गर्दै हिँड्नु, भत्सना गर्ने हिँड्नु बहादुरी हुन्छ र?
दुईटी गायिका त आए त मैदानमै यो विषयमा त, समीक्षा र
अब हो त्यो अब उचित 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 हुन्छ र भनेको
एलिना।
उनीहरूमाथि उनीहरूलाई पनि मेरो भनाइ के भने आत्मसंयमित हुनुपर्छ, अनुशासित हुनुपर्छ, उनीहरूलाई पनि मेरो रिकमेन्डेसन यो छ। तर उनीहरूको चरित्र हत्या त गर्ने अधिकार त कसैलाई पनि छैन। त्यो सबै कुराहरू चाहिँ यहाँ भएर आयो। यसलाई चाहिँ मैले सामाजिक सञ्जालको दुरुपयोग भन्दै छु। विज्ञान र प्रविधिले हामीलाई यत्रो मौका दिएको छ, अनि हामी चाहिँ यसैलाई प्रयोग गरेर चाहिँ तथानाम गर्ने, मुख छोड्ने, गाली गर्ने अनि ब्ल्याकमेलिङ गर्ने त्यस्तो उचित हुन्छ? त्यो कुरामा चाहिँ म कहिले पनि छैन। यस्तो कुरामा हामी संयमित हुनुपर्छ, शिष्ट हुनुपर्छ र चाहिँ यसको जुन महत्त्व हो त्यो महत्त्वलाई हामीले बृहत्तर मानव सभ्यता र समुदायको हितको लागि प्रयोग गर्न सक्नुपर्छ। उनीहरूले कति गरेर यो प्रविधि चाहिँ हाम्रो समक्ष राखिदिएका छन्, अनि हामी चाहिँ यसलाई पनि दुरुपयोग गरिदिने, जे पायो त्यो भनिदिने, मुख छोडिदिने, अङ्ग प्रदर्शन गरिदिने, त्यो पनि कुनै सभ्य मान्छेले गर्ने काम हो।
हो, यिनै कुराको बहस हुँदा हुँदै डाक्टर साहब, जस्तै बालेन शाहले अन्तिममा छौँ, बालेन शाहले महानगरमा बजेट ल्याउन सकेन भन्ने कुरा आज सुनिता डङ्गोलले फेसबुक मार्फत लेखिन्। अब जसै पनि गर्नु पऱ्यो, दिन सकिसक्यो, यो समस्या आयो भन्ने कुरा। यो काम किन हुन सकेन? प्रशासनिक अधिकृत पनि त्यहाँ अहिले जस लगिएको छ होइन। अब यो जटिल रूप हुँदैन डाक्टर साहब, यसले यो पहिलोपटक हुँदैछ काठमाडौँमा यस्तो।
अब यो तपाईँ हामीले भन्दा पनि सम्बन्धितले चाहिँ चासो चिन्ता लिएर बेलैमा सम्बोधन गरिहाल्नुपर्ने विषयवस्तु हो।
प्रमुख त बालेन शाह स्वतन्त्र छन्।
अब त्यो त सबैलाई थाहा भयो होइन, तर मैले चाहिँ भनिआएको कुरा के थियो भने यो राजनीति हो, यो चाहिँ काँडै काँडाले घेरिएको हुन्छ, जसको बिचमा तिमी छौ। अब यो काँडाबाट नघोची, घाउ नलागिकन, रगत नआइकन कसरी चाहिँ मुक्त भएर लक्ष्यमा पुग्ने भन्ने नै चुनौती थियो। तर अब बालेन शाहहरूको यिनीहरूको चाहिँ कस्तो मती रहेछ भनेदेखि आत्मकेन्द्रित, अहङ्कार, व्यक्तिवादी यो रहेछ। अब दलका त जति पनि त्यहाँ निर्वाचित भएर प्रतिनिधिहरू पुगेका थिए, उनीहरू त त्यसै पनि दलीय कार्यकर्ता थिए, उनीहरूमा
3 वर्षसम्म त सुनिताले पनि एउटा हात समाएर हिँड्यो, पछि त ऊ पनि त घाँटी थाल्यो नि बालेन शाहलाई, त्यो पनि देख्यो नि हेर्दाखेरि चाहिँ।
होइन, स्वाभाविक राजनीति हो। जस्तो तपाईँ र म यहाँ यो संवाद गरिरहेछौँ, तपाईँलाई के रहर छ भने राम्रो राम्रो प्रश्नहरू सोधेर मैले चाहिँ आफ्नो वर्चस्व कायम गर्न सकेँ भन्ने तपाईँको मनमा काहीँ न काहीँ त छ नि त। अब मेरो पनि मनमा के छ भने तपाईँ जेसुकै सोध्नुहोस्, म चाहिँ अब्बल खालको उत्तर दिन्छु र आफ्नो प्रभाव छोड्छु भन्ने मलाई छैन होला त। यो त एउटा मानवीय सीमा हो नि।
एकदम
अब त्यहाँनिर जाउँ हामी, त्यो त राजनीति हो। त्यहाँ त सुनिताको अझ मेयर हुनु होला, अरू वार्ड अध्यक्षहरूको अझ माथि जानु होला, त्यहाँभित्र दुई पैसा कमाउनु होला ठेकाबाट।
एकदम
तपाईँ यही भन्नुहोस् न, बालेन शाहसँग यिनीहरू किन क्रुद्ध भयो भन्नेमा तपाईँ आफै जस्तो यही यो पुरानो बस पार्कको कुरा, त्यसमा गडबडी भयो भन्ने कुरा थियो, त्यसलाई लिएर द्वन्द्व चल्यो प्रशासकीय अधिकृतसँग।
हो
योभन्दा पहिला उनको रोजाइको प्रशासकीय अधिकृत त्यहाँ बनाइएको थियो, त्यसले पनि ठिकसँग काम नगरेको भनेर चाहिँ फाइल अख्तियारमा पुगेको भन्ने छ होइन।
भन्ने हो हो
अब उनीमाथि नै पनि फाइल पुग्नेवाला छ, किनभने जुन 28 लाखको उनले भ्रमण गरेका छन् त्यो भ्रमण स्वीकृति नलिकन गर्न पाइँदैन भन्ने कानुनी व्यवस्था छ अरे, र उनी पनि तानिँदैछन् त्यहाँ, बालेन शाह आफै तानिँदैछन्।
बालेन शाह आफै
हर्क साम्पाङलाई त अनेकचोटि धम्क्याइसके उनीहरूले। यो राजनीति हो, उहाँहरूले त्यो सामना गर्नुपर्छ। अहिले भन्नुहोस् न, मोहनबहादुर बस्नेत, अब मोहनबहादुर बस्नेतमाथि के भएको त?
हो
माकुने भन्नुहोस्, के भएको त त्यो? अरूमाथि पनि त प्रश्न उठेका छन्, गिरिबन्धुको प्रश्न उठेको छ, ओम्नीको कुरा उठेको छ, यतिको कुरा उठेको छ, सेराको कुरा उठेको छ, पाथिभराको कुरा उठेको छ, यो भैरवाको र पोखराको विमानस्थलको चाहिँ लेखा समितिमा चाहिँ उजुरी परिसकेको भन्ने लगायतका कुराहरू हामीले सुनेका छौँ।
सेना दरबारको उठेको छ।
तर हेक्का राख्नुपर्ने कुरा चाहिँ के भने अझै यति मात्रै पनि होइन, कहाँ कहाँ के के भएको छ, कहाँ कहाँ के के भएको छ। तर गर्दाखेरि चाहिँ जहाँ जहाँ उनीहरूले प्रतिशोध साध्नुपर्ने छ त्यहाँ त्यहाँ मात्रै फाइल अगाडि बढाउने काम भएको छ। मोहनबहादुर बस्नेतले त्यहाँ फटाइ गरेको होला, मोहनबहादुर दुधले नुहाएका हुन् म भन्दिनँ, तर मोहनबहादुर मात्रै त त्यो गर्ने कर्ता त होइन नि त, महत्त्वपूर्ण कुरा त त्यो हो नि त।
महत्त्वपूर्ण कुरा त्यो हुन सक्छ।
तर यो राजनीति यस्तै छ। जस्तो अहिले चाहिँ ओलीको चलेको छ, ओलीले यहाँसम्म गरेका छन्, भोलि सोलीको चल्यो भनेदेखि ओलीहरू फेरि कोपमा पर्छन्।
अनि उनको बाप
मैले भनेको चाहिँ यो प्रतिशोधको राजनीतिले हामीलाई कहाँ पुर्याउँछ त?
होइन, मोहन बहादुरले सिसा घरमा बसेर यसो गर्ने कुरा सधैँ टिक्दैन पनि भनिसकेको थिएँ।
स्वाभाविकै हो, तर राजनीतिलाई चाहिँ उनीहरूले यो रूपमा प्रयोग गरे, यसले कहाँ पुर्याउँछ त भन्ने मैले प्रश्न तेर्स्याइदिएको। मेरो मौका परेका बेला मैले तपाईँलाई दमन गर्ने हो भनेदेखि अनि तपाईँले चाहिँ के गर्नुहुन्छ त भोलि मलाई?
यसले मात्रै मलाई चिन्तित बनाएको छ। नेपालको राजनीतिको कुरा गर्ने भने हिजोदेखि यो भएर आएको छ, विरोधीहरूलाई सिद्ध्याउने। हिजो त अझ फिजिकल्ली सिद्ध्याइदिने कुरा थियो।
तर अब यहाँ चाहिँ महानगरमा चाहिँ बैठक बसेर बजेट विनियोजन गर्नुपर्ने अवस्था अन्तिम चरणमा आयो, तर हुन सकेन। यो त अत्यन्तै महत्त्वपूर्ण कुरा हो डाक्टर साहब, यसलाई समाधान गर्नुपर्ने दायित्व त बालेन शाहकै होला फेरि।
त्यसैले मैले भनेको उनीहरूको शैली भएन बाबा, तिमीहरू जो सिसाको घरभित्र बसेर बाहिर ढुङ्गा हान्ने काम गरिरहेछौ, यसले तिमीहरूलाई नै घाइते। मैले त्यसै भने होइन, आजै भने कति सहकार्य गर्न खोज्यो त, अर्क साम्पाङसँग सहकार्य गर्न खोज्यो, यहाँदेखि भेट्न भनेर ती गइयो, हामीलाई लागेका रायहरू दिउँ, विचारहरू आदान प्रदान गरौँ, सहकार्य गरौँ भन्ने नै कुरा थियो। अब यहाँ काठमाडौँमा बसेर कतिवटा कुराहरू आफूलाई लागेको भन्ने इत्यादि कुरा गरियो, सहकार्य गरौँ, बौद्धिकहरूसँग आदान प्रदान गर्नुहोस्, भेटघाट गर्नुहोस्, कति भन्यो त। अब आफूभन्दा ठुलो आफूभन्दा जान्ने संसारमै कोही छैन, यसरी बुझेको छ बालेन शाहले चिजलाई। त्यसपछि अब उनले यो बजेटको समस्या के हो, यसलाई कसरी सम्बोधन गर्न खोजेको छ, उनको चाहना के हो, त्यो हामीलाई थाहा छ त? त्यो त हामीलाई के थाहा छैन, किन उनी सहकार्य गर्ने मान्छे नै भने। खालि मैले पोलिटिकल सिनारियो देखाइदिएको के भने यो चाहिँ जटिल हुन्छ। यसमा आफ्ना विरोधीहरूले आफूलाई असफल र चाहिँ निकम्मा सिद्ध गर्नको लागि जे जो चाहिने हत्कण्डाहरू उनीहरूले प्रयोग गर्छन्, त्यसलाई हामीले अन्यथा त्यो राजनीति हो नि। जस्तो सुनिताकै हामीले कुरा गऱ्यौँ, सुनिताले चाहिँ एक अवधिसम्म मिलेर काम गरेको हो कि भन्ने भ्रम दिइन्, तर त्यो भ्रम मात्रै थियो। वास्तवमा सुनिता पनि के छिर्के लाउने राजनीतिबाट नै उत्प्रेरित हुन्। अझ अब फेरि चुनाव आउने होला अर्कोचोटि, फेरि बालेन पनि उठ्ने होला, सुनिताको मनमा त हुँदै होला। अब मैले सुनेको त सुनितालाई चाहिँ झनै लाख रुपियाँको मासिक तलब दिएर योभन्दा अगाडिका विद्यासुन्दरले चाहिँ त्यहाँ चाहिँ उनलाई चाहिँ अवसरमा अगाडि बढाएका थिए।
हो।
अब जहाँ यस्ता खालका मान्छेहरू बसेका हुन्छन् त्यहाँ बालेन शाहले के के बिहोर्नुपर्छ र ल भन्नु त, किनभने बालेन शाह पनि अप्राकृतिक रूपले त्यहाँ पुगिरहेछन्। हर्क साम्पाङको कुरा पनि त्यही हो, अरू अरूको कुरा पनि त्यही हो। त्यो त राजनीति हो, उनीहरूले सामना गर्नुपर्छ। त्यहाँ मलाई यसो गर्यो त्यसो गर्यो भनेर धर पाइँदैन, त्यो सामना गर्नु राजनीति हो त्यो। अघि भन्यौँ नि हामीले चाहिँ माकुने बिचरा कत्रो नाक पालेर ठुलो पालेर हिँडेको थियो, हेर्नु त कुन हालत भयो। अब राजनीति हो, त्यसलाई सामना गर्नुपर्छ। सक्यो नि त, गोविन्दराज जोशीको सक्यो, चिरञ्जीवीको सिद्धियो, जयप्रकाशको सिद्धियो, खोमबहादुरको सिद्धियो।
त्यही त,
अब यसलाई नै उनले राजनीति भनेका छन्।
बालकृष्ण खाँड महरागे कुरा।
बालकृष्ण खाँडको त्यो खालको टोपबहादुर भित्रै छन्। है त मौका मिल्यो भने भोलि प्रचण्डले जानु पर्ला, बाबुरामले जानु पर्ला, कसले के भन्न सकेको छ र भोलिको कुरा। त्यस कारण मैले के भने भने यो बाटो हामी नजाउँ, काम गर्दाखेरि पनि पारदर्शी र शुद्धताका साथ गरौँ। नेतालाई लखेट्नु पर्ने छ भनेदेखि पूर्वाग्रहबाट होइन तथ्यबाट हेरौँ। दण्डित हुनै पर्ने हो भने दण्डित हुनैपर्छ कसैले पनि, किनभने राज्य लुट्न पाइँदैन। तर चाहिँ निर्दोष र निरपराधी मान्छे हो भनेदेखि त ओह्रालो लागेको मृग भन्दैमा बाछाले खेदे जस्तो खेद्नु त भएन नि।
हो। अब यहाँ डाक्टर छोटोमा चाहिँ भन्नु, रामकुमारी झाँक्रीको कुरा के हो डाक्टर साहब, छोटोमा भन्नुहोस् त, अहिले उनी आइरहेछ नि।
रामकुमारी झाँक्री, योगेश भट्टराई, भीम रावलहरूलाई उनीहरूले चाहिने भन्दा बढी हिजो ब्याकअप दिए र ठुल्ठुला नेताहरूले आफ्नो फाइदाको लागि उनीहरूलाई चाहिँ दुरुपयोग गरे। त्यसपछि उनीहरूको मनमा महत्त्वाकांक्षा चाहिँ बढेको बढै भयो। मैले मन्त्रीभन्दा तल ओर्लिनै हुँदैन भन्ने भावनाको भूत उनीहरूको दिमागमा सवार भयो। तर त्यस्तो त सम्भव थिएन, सबैलाई भाग मिलाउनु पर्थ्यो। अझ त्यहाँ स्वार्थ, अनेक किसिमका स्वार्थहरू थिए, पार्टी चलाउनु पर्थ्यो, स्रोत साधनहरू जम्मा गर्नुपर्ने हुन्थ्यो। त्यो कुरा रामकुमारीहरूले नबुझेको कोपमा रामकुमारी परेकी हुन्। छोटकरीमा कुरा त्यसको त्यही हो।
मतलब त्यहाँ पार्टीमा समस्या, त्यहाँ निस्किहाल्न सक्ने स्थिति, एमाले जाने स्थिति देखिँदैन उनको।
त्यो अब त्यो उनको चाहना होला, तर उनीहरूले जुन बाटो रोजेका छन् अपराधजन्य बाटो हो। नेताले पार्टी फुटाउने भन्दा ठुलो अपराध उसको हातबाट हुने अर्को हुन सक्दैन, त्यो अपराध उनीहरूले गरेका छन् र सितिमिति यो अपराध उनीहरूको पहिचानबाट चाहिँ मेटिएला भने जस्तो मलाई लाग्दैन। अक्षम्य अपराधमा कुनै पार्टी फुटाउनुहुन्छ घाटे,
त्यही समस्या भइसक्यो होइन।
त्यसपछि यो दण्ड हो। यो तपाईँले गरेको कर्मले तपाईँलाई दण्डित गर्ने त तपाईँले जाँड खानुभयो, रक्सी खानुभयो, जथाभावी गर्नुभयो भने तपाईँ दण्डित हुनुहुन्छ, पक्का छ नि त्यो कुरा।
त्यसकारण रामकुमारी आफैमा राम्रो प्रतिभा हो। कुनै युवाहरू पनि गगन थापाहरू हेर्नु न ल, आजको परिवेश सबै गगन थापाहरूले रवि लामिछानेलाई लखेट्ने नाममा खडा गरेको होइन त। हेर्नु त के भयो अहिले आएर, गगन थापा छन् कि छैनन् भन्ने पनि थाहा छैन मान्छेलाई। अब किनभने अब त्यहाँ सिङ्गो पार्टी देउपाको हातमा छ, जो स्वास्नी अगाडि बढाएर हिँड्छन्, जसले छोरी बुहारी स्वास्नी बोकेर हिँड्छ, त्यो कहिले नेतै हुन सक्दैन। रामकुमारीहरूले बढ्ता आँके, यो मैले तयार पारेको प्लेटफर्म हो, मभन्दा अर्को यहाँ हुनै सक्दैन, मै हुनुपर्छ भन्ने आग्रहबाट उनीहरू अगाडि आए। त्यो त्यहाँ सम्भव थिएन। त्यसको कोपमा रामकुमारी परेकी हुन्। अरू सबै तफसिलको कुरा हो।
तर जसपाका नेताको यो गम्भीर कुरा होइन डाक्टर साहब, यो के भन्दैछ नि,
उनले अब
कतिको अर्थपूर्ण मान्ने यसलाई?
त्योभन्दा गम्भीर अब अहिले कुनै अर्को देश हुन्थ्यो भने त एक्सनमै गइहाल्थ्यो। जस्तो क्यानाडामा एउटा यो सिखवालाले के के गर्यो भन्ने कुरा भयो, ती सटडाउन गरिदियो। क्यानाडासँगको रिलेसन नै ब्रेकडाउन मन्जुर भयो बरु भारतलाई, तर उसले चाहिँ कम्प्रोमाइज गर्ने उसको हिसाब थिएन। त्यस कारणले राष्ट्रियताभन्दा ठुलो त केही पनि हुँदैन नि। तर अब यहाँ आफूभन्दा ठुलो केही पनि भएन। त्यसपछि अरूले पनि आफ्नो कुरा बाहिर लिएर आए। मैले चाहिँ गति छोडेँ भने तपाईँले मात्रै चाहिँ दुधले नुहाएर बस्नुपर्छ भन्ने कुरा त केही पनि छैन। त्यसकारण मैले हिजोदेखि भनिआएको कुरा चाहिँ के थियो भने सबभन्दा पहिला चाहिँ राष्ट्र हुन्छ, त्यसलाई जो गर्नको लागि, त्यसलाई संरक्षण गर्नको लागि चाहिँ सरकार बलियो हुनु जरुरी छ। सरकार बलियो भएन भने दुईवटा कुरा हुन्छ, मैले भनेको थिएँ। एउटा देशको सिमानाको रक्षा हुन सक्दैन, अर्को मान्छेको चाहिँ जीवधनको रक्षा हुन सक्दैन। त्यस कारण राज्यलाई चाहिँ बलियो बनाउनु पर्ने हुन्छ। अब राज्य कसरी बलियो बनाउने त भन्दा त्यो चाहिँ विधिको शासनको बाटाबाट हिँड्नु पर्यो। राइट म्यान राइट प्लेस हुनु पर्यो, रिवार्ड एन्ड पनिसमेन्ट हुनु पर्यो त्यहाँ। अब त्यो भयो भने मात्रै मान्छेले दत्त चित्त भएर चाहिँ मुलुकप्रति सेवाभावले काम गर्छ। अब तपाईँलाई तपाईँको पारिवारिक कुरा, खाने लाउने इत्यादि यो माध्यमबाट सम्भव भयो भने न तपाईँले यो पेसा गर्ने हो। घरबाट ल्याएर तपाईँ यो गर्न सक्नुहुन्न नि।
एकदम
साधारणभन्दा साधारण बुझ्ने भाषाबाट भन्दाखेरि पनि त्यही नै वास्तविक कुरा हुन्छ।
एकदम।
अब त्यहाँ पनि जनतासँग जे असन्तुष्टि छन्, जनताको जे गुनासो छ, त्यसलाई चाहिँ सम्बोधन गरेर मात्रै मुलुकको राष्ट्रियता बलियो हुन सक्छ। अब अहिले जुन त्यो यादवको कुरा आइरहेछ त,
उनले जय बिहार जय भारत भन्दै यहाँ जब मधेसीहरूलाई दोस्रो दर्जाको नागरिक बनाएको आरोप लगाएका छन् कि।
दोस्रो नागरिक बनाएको इत्यादिमा डिबेट गरौँ न, जय भारत जय मातृभूमि भन्ने अर्कै कुरा हो नि त त्यो। त्यसलाई एक ठाउँमा ल्याएर जोड्नुको के अर्थ हुन्छ? यहाँ विभेद छ भनेदेखि त्यो विभेदलाई उसले कम गरिदिने हो र त्यसलाई त हामीले नै पो कम गर्नुपर्ने कुरा हुन्छ त। तर उनीहरू चाहिँ कि मैले भने जस्तो गर्न दे, होइन भने हामी त्यो गर्छौँ भन्ने साइकोलोजीबाट चाहिँ उनीहरू उत्प्रेरित छन्। तर म चाहिँ यसो हुनुको पछाडि राज्य चलाउने शासकहरूको पनि उत्तिकै जिम्मेवारी देख्छु। जस्तो अहिले अब ती मान्छे नै जसपासँग सम्बन्धित भन्ने छ होइन।
हो,
अब सबभन्दा बढी खास गरी पूर्व सांसद के के भन्ने छ होइन।
पहिलाको सांसदै हो, पूर्व सांसदै हो।
अब खास गरी उपेन्द्र यादवलाई चाहिँ सबभन्दा बढी पेल्ने यिनै केपी ओली छन्। अब किन उनी यसो गर्छन् त्यो पनि म बुझ्दिनँ। त्यसपछि उनीहरूले चाहिँ आफ्नो जात जनाइरहेका छन् त्यहाँ। मुख्य कुरा हाम्रो लागि चाहिँ देश हो। त्यसको लागि हामीले दिइराखेको वे आउट चाहिँ के भने देश चलाउँदाखेरि चाहिँ विधिको शासन र चाहिँ लोकतान्त्रिक मर्यादा अनुसार त्यो चलाउनु पर्ने हुन्छ। त्यो भयो भने मात्रै मुलुक चाहिँ बलियो हुन्छ। त्यसको लागि चाहिँ मैले अघि पनि भने राइट म्यान राइट प्लेस हुनु पर्यो, रिवार्ड एन्ड पनिसमेन्टको व्यवस्था हुनु पर्यो। तराईको भन्दैमा उपेक्षा गर्ने, तराईको भन्दैमा दोस्रो नागरिक दोस्रो तहको आलोचना हुने यो कुरा सही हुँदैन।
भनेपछि यो सरकारले गरिरहेकै कुरा हो वास्तवमा। धेरै आन्दोलन भए, त्यहाँ शहीद भए, घाइते भए, अपङ्ग भए नि मधेसमा हामीले बुझ्दाखेरि पनि
त्यो फेरि त्यो अर्कै पाटो भयो फेरि त्यो।
नागरिककै लागि भएको थियो नि त।
त्यसपछि उनीहरूले अवसर पनि पाए नि त, किन उनी त्यही त भन्नु, उनी आफै पनि सांसद हुन्।
ती आफै पनि त सांसद त भएका रहेछ। हो।
त्यो बेला चाहिँ उनीहरूले किन यस्तो प्रश्न उठाएनन् त? तर मैले व्यक्तिगत रूपमा भनेको चाहिँ के भने यिनीहरूले उपेन्द्र यादवलाई चाहिँ बढी पेलेका छन्, त्यो चाहिँ हो।
अब उपेन्द्र यादवको पार्टी नै फुटाएर मधेसकै हुँ भन्ने एउटालाई अहिले पनि मन्त्री नै छ। उनीहरूको विभाजनले गर्दाखेरि यो मधेसको शक्तिलाई मिसयुज गरेर आफू मालामाल हुने तत्त्वहरूको कारणले यो भएको भन्ने कुरा प्रष्टै छ। तर हाम्रो यसमा चिन्ता होइन, हाम्रो चिन्ता चाहिँ के हो भने यो मुलुक के गर्दा बलियो हुन्छ र यो यसको स्वतन्त्रता र भू अखण्डता कसरी अक्षुण्ण रहन्छ, हाम्रो चासो चाहिँ यो। त्यो हिसाबले हामीले भनिदिएको के भने विधिको शासनको मर्मधर्म अनुसार शासन गर्नु पर्यो। तराईकै जनताले पनि आफू उपेक्षित ठानेका छन् भने के गर्दा उनीहरूलाई चाहिँ समेट्न सकिन्छ, के उनीहरूका गुनासाहरू के छन्, ताकि हामीलाई चाहिँ एउटा पक्षले एउटा प्रवृत्तिले पेल्यो भन्ने गुनासो उनीहरूसँग नरहोस्। ती तन्तुहरू चाहिँ के हुन् त? हो, ती तन्तुमा चाहिँ हामीले सहकार्य गर्नु पर्यो र उनीहरूलाई राम्रो पहुँच दिनु पर्यो, उनीहरूको पहिचानलाई मानिदिनु पर्यो, उनीहरूका गुनासाहरू सुनिदिनु पर्यो। त्यो कुरामा हाम्रो बटिफ छैन। तर त्यो नाममा अनि हामीलाई जय हिन्द भन्नेदेखि लिएर ढिलो चाँडो हामी यहाँबाट छुट्टिएर जान्छौँ भन्ने कुरा चाहिँ हामीलाई स्वीकार्य हुँदैन। त्यो चाहिँ उनीहरूका गुनासाहरू सबै सुन्नुपर्छ, त्यसमा मलाई केही भन्नु छैन। सत्ता साझेदारीमा पनि उनीहरूलाई सहभागिता दिनुपर्छ, त्यसमा पनि मेरो रिकमेन्डेसन छ। तर यस्तो किसिमको स्थिति उत्पन्न हुनुमा त 50% त उनीहरू आफै पनि जिम्मेवार छन् नि त। सम्पूर्ण मधेसवादी दलहरू एक ठाउँमा मात्रै आइदिने हो भने पनि यति साह्रो चाहिँ हेपायत हुने कुरा हुँदैन नि त। अब यो पहाडे मधेसीको मात्रै कुरा त होइन रहेछ, किन उनीहरू आफै पनि किन मिल्दैनन् त? उनीहरू आफै 10 टुक्रा छन् त, उनीहरू त पहाडे होइन होला नि त, मधेसी नै होला नि त, किन मिल्दैनन् त उनीहरू चाहिँ फेरि? यसबाट के बुझियो भनेदेखि कोही पनि मधेस पहाडको पक्षमा छैन, आफ्नो पक्षमा छ यो देशमा।
नेतादेखि तलैसम्म देखियो त।
तल तल पिउनदेखि माथि राष्ट्रपतिसम्म कोही पनि काङ्ग्रेस कम्युनिस्ट छैन, आफू हुनु पर्यो त्यति हो। र मैले त भन्दैकै छु, जसले छोरी बुहारी स्वास्नी बोकेर हिँड्छ त्यो काङ्ग्रेस कम्युनिस्ट भन्नेसँग सम्बन्धित हुँदै हुँदैन, त्यो खानेसँग सम्बन्धित हुन्छ। देश बेचेर भए पनि बास उसलाई खानुपर्छ। यो अधिकार त उनीहरूलाई छैन नि त। यो पहाडे भन्नेलाई पनि छैन, मधेसवादी भन्नेलाई पनि छैन, काङ्ग्रेस भन्नेलाई पनि छैन, कम्युनिस्ट भन्नेलाई पनि छैन, कसैलाई पनि यो अधिकार छैन। त त्यो नहुनाले आज यो एउटा विसङ्गतिपूर्ण स्थिति देखा परिराखेको छ।
अब उनी भन्दैछन् फेरि म चाहिँ निष्ठाको राजनीति गर्ने हुँ भनेर एसपी डिएसपी पुलिसहरूले चाहिँ धुत्कारेर फरार हिँडेको नि। अब यो चाहिँ कस्तो किसिमको नैतिकता मान्ने यिनलाई अथवा के भन्ने?
अब यसको लागि त प्रहरीले पनि जिम्मेवारी लिनुपर्ने हुन्छ। किन लडाइँ गर्नु पर्यो फोनमा? उनीहरूले लडाइँ गर्दै किन हिँड्नु पर्यो? ठिक छ, तपाईँका असन्तुष्टि छन् भने हामीहरू सुन्छौँ, के रहेछ भेटौँ न, आउनु न अध्यक्षज्यू भन्नुपर्छ नि त। त्यहीँ लडाइँ गर्न थाल्यो। अब यो त कुनै ठुलो मान्छेलाई सुहाउने कुरा होइन नि। जिम्मेवारी बसेको मान्छेले त अर्को जिम्मेवारी बसेको मान्छेसँग झैझगडा गर्ने होइन नि। ठिक छ, तपाईँका त्यस्ता केही कुरा छन् भने हामी बसेर छलफल गर्न सक्छौँ, हजुर भेटौँ, यो हो नि भन्ने कुरा। ती झगडा गर्न थाल्छन्। त यो एकदम खेदजनक छ। यसरी झगडा गरेर समस्याको समाधान हुँदैन। सबैले चाहिँ गिभ एन्ड टेक गर्नुपर्छ। गुनासा केही छन् भनेदेखि सुन्नुपर्छ, तर त्यो गुनासासँग सम्बन्धित होइन रहेछ। आफ्नो सङ्कीर्ण स्वार्थको लागि विदेशीहरूको स्वार्थ अनुकूल हुने गरी यिनी चाहिँ हल्ला गर्दा रहेछन् भन्ने कुरा उनका पछिल्ला अभिव्यक्तिले देखायो।
एकदम।
सुरुका अभिव्यक्तिमा उनी प्रहरीलाई गाली गर्दै थिए, हामीलाई पनि होला भन्ने लाग्दै थियो, खालि उद्दण्डता मात्रै होला भनेर हामीले सोच्यौँ। अब अहिले त उनी हामी ढिलो चाँडो नेपालसँग छुट्टिन्छौँ पो भन्छन् त। त्यो हो भने त हामीले सहमति दिन सक्ने कुरा हुँदैन।
यतापट्टि डाक्टर साहब, कुलिङ पिरियडले आज पनि संसदमा एक किसिमको बवन्डरै भइरहेछ, जसमा समिति बने पनि बनिसकेको छ आजबाट, तर रामहरि खतिवडालाई प्रश्न उठाइराखेका छन् रासोपा राप्रपाहरूले। यो कुलिङ पिरियड खास के रहेछ डाक्टर साहब?
यो कुलिङ पिरियड चाहिँ कि कर्मचारी तन्त्र, कि रामहरि खतिवडा, कि माथिका तिनवटा ठुला नेताहरू मध्ये एउटा ग्याङले गरेको अपराध हो यो। अब सँगसँगै यसको जुन फाइनल प्रति हो त्यो प्रति हेर्नमा चाहिँ अब सम्बन्धित समितिका सांसदहरू चुके, सभामुख चुके, सिङ्गो संसद चुक्यो, को चुक्यो, त्यसको लागि चाहिँ छानबिन समिति अपरिहार्य थियो। उनीहरूले त्यो गठन गरे भन्नेसम्म सुनियो, तर त्यो टाइम बाइङ हो, त्यसबाट कुनै नतिजा आउँदैन। उनीहरूले काहीँ न काहीँ मोलतोल गरेर फिजल आउट गरिदिन्छन्, उनीहरूको दुष्चरित्र चाहिँ बाहिर आउँछ। तर त्यसबाट नेपाल र नेपालीलाई बलियो बनाउने गरी जो भ्रष्ट कर्मचारीहरूलाई एउटा अनुशासनमा राख्ने भन्ने यिनीहरूको आशय थियो। तर अब यिनीहरू त सेटिङमा मोलतोल गरेर खाने मान्छेहरू हुन्। यिनीहरू त मुख्य सचिवमा एक हप्तापछि समयावधि पुरा हुन्छ भने आजै राजदूत बनाइदिने, कसैलाई चाहिँ अनुकूलको यो अख्तियार प्रमुख बनाउनु पर्ने छ भनेदेखि सचिवको पदावधि पुरा नहुँदै त्यहाँ लगेर ठोसिदिने, यही कुरा चाहिँ निर्वाचन आयोगमा गर्ने, यही कुरा राजदूतको हकमा गर्ने र यही कुरा अन्य सम्बन्धित निकायहरूको हकमा चाहिँ गर्ने र राष्ट्र लुट्ने, यिनीहरूको लाइन अफ एक्सन यो हो। यसबाट उत्पन्न भएको यो परिस्थिति हो। अब बाँकी अब प्राविधिक कुरा हो, तपाईँ हामी यसमा डिबेट पनि
म त रामहरूले राजीनामा गर्ने भन्ने कुरा गर्छन्, यो ठुलो कुरो मानिँदैन।
होइन। उनी त बाटो बिराइसके नि, जुन दिन यो प्रश्न उठ्यो त्यही दिन राजीनामा दिनु पर्थ्यो। उनले
हो, त्यो गर्न सक्दैनन् उनीहरूले।
गर्नु त्यही दिन गर्नु, अब त गरे पनि केही अर्थ भएन, किनभने उनी त नाङ्गिए मात्रै होइन, उनको घडीको कुरा आयो, नक्कली के अरे हस्ताक्षरको कुरा आयो, अरू विभिन्न किसिमका दुष्चरित्रका कुराहरू आए। बिचरा एउटा छँदाछँदै गयो सांसद नाङ्गिनुभन्दा परतिर त केही पनि भएन यसमा पनि। अब अहिले त अब भनौँ न, मैले एक ठाउँमा भनेको पनि थियो के अरे यो रमेश लेखकको प्रकरण तर्काउनको लागि यो एउटा हङ्गामा खडा गरेको हो कि सकेको नि, अर्को त कहाँ पुग्यो कहाँ पुग्यो नि।
एक किसिमको तर्क जस्तो पनि त देखियो नि।
त्यस कारणले यिनीहरू चाहिँ मूलत यिनीहरू गैर जिम्मेवार मान्छेहरू हुन्। सबै कुरालाई उनीहरूले स्वार्थ अन्तर्गत हेरेको छ, जसले गर्दा नेपालको लोकतन्त्र चाहिँ बलियो हुनुतिर चाहिँ गइराखेको छैन। यसमा मात्रै हाम्रो चासो हो। अब रामहरि खतिवडा, खतिवडा रामहरि भन्ने कुरा चाहिँ त्यो सामान्य कुरा हो, त्यो मैले लेख्दाखेरि कुनै अर्थको कुरा हुँदैन।
जस्तै हजुरले भने जस्तो त्यो भिजिट भिसालाई यताउता पार्ने हिसाबमा अथवा के हो, गगन थापा लगायतहरूले पनि बढी विरोध गरे यो प्रकरणमा रामहरूलाई, अथवा समिति बनाउनुपर्छ भन्ने समयमा भए धेरैले विरोध गरे। काङ्ग्रेस पार्टीले चाहिँ यसको जिम्मेवारी लिनुपर्ने कुरा केही हुँदैन त्यसो भए?
अब यो नैतिक प्रश्न नै हो कि चाहिँ सक्षम लिडरसिपको प्रश्न हो। तिमीले चाहिँ अब यस्तो गर्नु नहुने, तिमी त्यहाँबाट पन्छ भनिदिनु पर्नेमा अघि मैले भने नि, बा सभापतिकै इसारामा यो गरिरहेछ कि, त्यस्तो हुन्छ नि त यहाँ त।
मन्त्री भन्छ मलाई केही थाहै नपाए भयो एक दिन अगाडि भन्छ।
अब यो मन्त्रीसँग सम्बन्धित कहाँ भएर यो त सम्बन्धित समितिले पारित गरेर त्यहाँ हो छलफल गर्ने कुरा। त्यहाँका सांसदहरूको भनाइअनुसार यो खालको व्यवहार त्यहाँ थिएन। कुलिङ पिरियड चाहिँ 2 वर्षको थियो, त्यसपछि त्यो चाहिँ सदनमा गयो, त्यो पारित भएर अगाडि बढ्यो।
थियो।
14-15 दिन त्यहाँ पनि चाहिँ त्यहाँ पिजन होलमा रहन्थ्यो भन्ने छ। सांसद भन्नेले पनि हेर्नुपर्ने थियो, उनीहरूले पनि नहेरेको भन्ने देखियो। धेरै जसो त्यहाँ मोबाइल चलाइरहेका हुन्छन्, सुतिरहेका निदाइ उङ्गिरहेका हुन्छन्। अब कैयौँ त्यहाँ चाहिँ त्यो ल्याकतै नपुगेका किनेर अथवा चाहिँ औपचारिकताको लागि अथवा नातेदारीको आधारमा सांसद भइरहेका हुन्छन्। त्यस्ता मान्छे गम्भीर नहुनु स्वाभाविकै छ। अब कुन चाहिँ चतुरेले यो देख्यो अथवा कसलाई यो असफल बनाउनु पर्ने थियो, खालि त्यसले चाहिँ आगो लगाइदिएको मात्रै कुरा हो, नत्र उनीहरूले त सहमति अन्तर्गत नै यो गरेको अपराध हो नि त। यो सहमति बिना यो भएको छैन। तर खालि उनीहरूको मोलतोल नमिलेको सन्दर्भमा रामहरिलाई उनीहरूले बलिको बोको बनाइदिए। त्यसकारण मैले भनेको के भने जुन दिन यो प्रश्न उठ्यो, रामहरिले यसको लागि म जिम्मेवार छैन, तर यो समितिको अध्यक्षको हैसियतले यसको नैतिक जिम्मेवारी चाहिँ मेरो भएको हुनाले म यो जिम्मेवारी लिँदै अध्यक्ष पदबाट हट्दैछु र संसदीय छानबिन समिति गठनको लागि माग गर्छु, यो भनिदिएको भए उनको हाइट पनि बढ्थ्यो, उनी निर्दोष हुन् भन्ने कुरातर्फ चिज जान्थ्यो। अब त जताबाट गए पनि उनी दोषी छन् भन्नेतिर नै चिज जान्छ। अब हेर्दै जानुपर्छ उनीहरूले कस्तो किसिमको प्रतिवेदन त्यहाँ दिन्छन्।
जस्तै डाक्टर साहब, यो सरकार बनिसकेपछि प्रायः अब विभिन्न सुशासनदेखि लिएर संविधान संशोधन सारा कुराहरूको निर्णयसहित आएको भनिएको थियो, मध्यरातमा बनेको सरकार थियो, तर त्यसको दिनदेखि नै अनेक उतार चढावमै परिरहेको छ यो सरकार, होइन डाक्टर साहब? इतिहासदेखि हेर्दाखेरि के लाग्छ यो सरकारको कामहरूलाई?
किन अब यो त सरकार त सरकार भन्ने नै जस्तो लाग्दैन मलाई, किनभने यसलाई वैधता पनि छैन। अब अहिलेको जनमत भनेको त मूलत ओली विरुद्ध हो। पाँच दलीय गठबन्धनको ओली विरुद्धको प्रतिनिधिहरू अहिले सदनमा छन्। अब दुर्भाग्य ओली नै सत्तामा छन्। यसको पहिलो कुरा त यसको वैधतै छैन। त्यसपछि चाहिँ जुन शासकीय शैली हो केपी ओलीको, त्यो चाहिँ चित्तबुद्धो पनि छैन र उनको लोकप्रियता खस्केको खस्कै छ।
यसमा काङ्ग्रेस पनि जोडिरहेको छ होइन?
अब काङ्ग्रेस लाचार छ यसमा, किनभने एक त उसले पनि के गर्न सक्ने भन्ने कुरा छैन, यसको नेतृत्व पनि अकर्मण्य छ, लाचार छ, कुनै डाइनामिक लिडरसिप होइन नि त काङ्ग्रेसको पनि, खालि जागिर खाने जागिरी जस्तो लिडरसिप त्यहाँ छ। अब त्यस्तोबाट त हामीले आशा गर्न सक्ने भन्ने कुरा केही पनि छैन। मलाई चिन्ता लागेको चाहिँ के भने सिङ्गो जो राजनीतिक पङ्क्ति छ त्यो समेत पनि लाचार र अकर्मण्य देखियो। जस्तो अहिलेको सम्पूर्ण परिवेश ल्याएको त गगन थापाहरूले हो, उनीहरू नै बिचरा किनार लागेर बसिरहेछन्।
त्यसपछि नै किनारा लाग्यो
अब त्यसपछि त यसको जिम्मेवारीमा त उनीहरू पुग्नु पर्ने थियो।
पर्ने हो, तर त्यो किन हुन सक्दैन?
अब किनभने प्रधानमन्त्रीको खेल थियो यो, यता ओलीलाई प्रधानमन्त्री हुन पाए पुग्यो, उता देउपालाई प्रधानमन्त्री हुन पाए पुग्यो, बाँकी भाँडमा जाए। यो न देश न जनता न पार्टी न राजनीति न केही, खालि चाहिँ एकमुठी मान्छेलाई चाहिँ पदमा पठाउने र आलो पालो गरेर त्यो पद चाहिँ हत्याउने राजनीति त्यहाँ आएर केन्द्रित भयो। त्यस कारणले चाहिँ यस्तो खालको अकर्मण्य स्थिति हामीले भोग्न बाध्य हुनु परिरहेछ।